Okay, so we are going to continue to talk about Torah therapy.
र फेरि पनि हामी यो टोरा थेरापी भन्ने विषयलाई जो हामीले सुरु गरेका छौँ, त्यसलाई हामी निरन्तरता दिनेछौँ।
And Torah, as we studied in the last class, is instructions that come from the cross.
Torah भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्रुसद्वारा हामीलाई परमेश्वरले दिनुभएको निर्देशन है। टोरा भनेको चाहिँ त्यही हो।
Okay, and it's instructions of light.
अनि के को निर्देशन भन्दाखेरि प्रकाशको, ज्योतिको निर्देशन हो।
Then we studied about how God's word is our medicine bottle. परमेश्वरको वचन नै हाम्रो औषधिको बोतल हो भन्ने And then the second class we studied about we are His holy temple.
विषयमा पनि हामीले हेर्दै थियौँ। अनि हामी चाहिँ परमेश्वरको पवित्र मन्दिरहरू हौँ भन्ने विषयलाई पनि हेर्दै थियौँ अस्ति।
And how do we treat our bodies as the healthy temple of the Holy Spirit?
हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेदेखि हामीले यो शरीरमाथि कस्तो व्यवहार गर्नुपर्ने हो मन्दिर सम्झेपछि भन्ने विषयमा हेर्दै थियौँ।
And today we're going to continue Torah therapy.
आज फेरि पनि हामी टोरा थेरापीलाई नै निरन्तरता दिनेछौँ।
Therapy is a word which means healing is a process, step by step system or structure.
Therapy भनेको चाहिँ एउटा प्रक्रिया हो जहाँनिर चङ्गाई चाहिँ तुरन्तै हुँदैन, तर एउटा प्रक्रियाबाट भएर जानुपर्छ। त्यो एउटा संरचना छ है। अनि आज थोरै भोलि थोरै गर्दै बिस्तारै बिस्तारै निको हुने प्रक्रियालाई नै थेरापी भनेर भनिन्छ।
The subtitle of our course this semester is How to Experience a Relationship with Jehovah Rapha Every Day.
हरेक दिन हामीले हाम्रो परमेश्वर जो यहोवा राफा हुनुहुन्छ उहाँसँगको सम्बन्ध चाहिँ हामी कसरी चाहिँ अनुभव गर्न सक्छौँ दिनदिनै चङ्गाईकर्ता परमेश्वरसँग भन्ने विषयमा हो।
But if somebody asks you, what are you studying this semester from Brian sir and Ruth ma'am?
तर यो सेमेस्टरमा चाहिँ ब्राइन सर र रुथ म्यामले तपाईँहरूलाई के पढाउँदै हुनुहुन्छ भनेर सोध्नुभयो भनेदेखि चाहिँ
In three words, say this.
3 शब्दमा तपाईँले त्यसको जवाफ दिन सक्नुहुन्छ।
Oh, no, I think it's four words. Yeah, four words. God is my doctor.
Brian सरले के पढाउँदै हुनुहुन्छ यो सेमेस्टर भन्दाखेरि चाहिँ परमेश्वर मेरो डाक्टर हुनुहुन्छ भन्ने विषयमा पढाउँदै हुनुहुन्छ भनेर भन्नुहोस् है त।
Okay?
परमेश्वर मेरो डाक्टर हुनुहुन्छ।
So we are, as our custom is, we'll do one class, then we'll ask questions.
अनि हामीले अस्ति नै भने जस्तै अब यो सेमेस्टरभरि हामी एउटा क्लास गर्नेछौँ, प्रश्नहरू सोध्नेछौँ।
Okay, I learned that from my life coach, Brother Michael Matt Mercer.
अनि अस्ति नै मैले भन्दै थिएँ मेरो लाइफ कोच ब्रदर म्याट मर्सरबाट मैले यो तरिका सिकेको भनेर।
And I'm going to use it every time I teach now.
अनि अब चाहिँ पढाउँदै पछि म त्यसै नै गर्नु पर्यो, पढाउँछु त्यस पछाडि प्रश्नहरू पनि सोध्छु।
Okay, everybody has their phones, their notebooks, their pens, pencils. Today's topic is called the Father Wound. The Father Wound.
आजको हाम्रो सबैजनाले एकदम ध्यान दिएर नोट्सहरू लिनुहोस् है त। फोनमा लिनुहुन्छ, कागजमा लिनुहुन्छ, त्यो कागज साह्रै सानो भयो तपाईँको है त, आज भ्याउँदै भ्याउँदैन त्यसमा त होइन। त्यही कारणले गर्दा ब्राइन सरको क्लासमा आउँदाखेरि तपाईँहरूले नोटबुकहरू लिएर आउनै पर्छ। ओके, छिट्टो लिएर आउनुहोस्, जसको छैन।
गएर लिएर आउनुहोस्।
यत्रो बाइबल कलेजमा कहाँ यत्रो यत्रो टुक्रामा नोट्स कहाँ लिन्छ त्यो?
Okay.
तपाईँले कहाँ सब्जीको बिल बनाए जस्तो भइहाल्यो नि त्यो त।
The topic is the father wound.
आजको टपिक चाहिँ, आजको हाम्रो विषय चाहिँ पिताबाट पाइने चोटहरू भनेर लेख्नुहोस् है त।
Okay. The father wound. The subtitle is,
हाम्रो विषय चाहिँ भयो पिताबाट पाइने चोटहरू भयो। अनि त्यसको सब टाइटल उपविषय चाहिँ यो हो।
Why do we address God as our Father but not as my Father?
अब त्यसको फेरि त्यसैमा उपविषय चाहिँ हामीले यो पनि थप्न सक्छौँ, किन होला हामीले परमेश्वरलाई हे हाम्रा परमेश्वर भनेर पुकार्नुपर्छ अथवा पुकार्छौँ? किन मेरो परमेश्वर होइन तर हाम्रा परमेश्वर भनेर किन उहाँलाई पुकार्छौँ?
Okay, so we're going to look at the father wound and healing from God.
अनि आज चाहिँ हामी पिताबाट पाइने चोटहरूको विषयमा र परमेश्वरले कसरी ती चोटहरूबाट पनि हामीलाई चङ्गाई दिनुहुन्छ भन्ने विषयमा हेर्नेछौँ।
In Nepal and South Asia,
नेपालमा र दक्षिण एसियाभरि नै
there's a predominance of the macho image of a father.
अब के छ भनेदेखि चाहिँ घरको मुल्की चाहिँ बाउ नै हो अनि बाउको नै भनाइ चल्छ भन्ने चाहिँ हाम्रो नेपालमा पनि हो अनि यो खासमा दक्षिण एसियाभरि नै त्यही नै चल्छ।
We call that male chauvinism.
अनि यसलाई चाहिँ के भनिन्छ, एउटा पुरुषको सार्वभौमिकता भनेर भन्दा पनि हुन्छ। भनेको अर्थ चाहिँ सर्वेसर्वा, अब ठुलो भनेको त होइन, ठुलो बडा भनेको नै सर्वप्रथम त यो त पुरुष प्रधान देशहरू हो नि त। त्यही कारणले गर्दा घरको बुवालाई नै त्यही मानिसहरूले त्यही प्रकारको इज्जत दिन्छ, त्यही प्रकारको उपाधि दिन्छ।
Or paternalistic culture or male-dominated society.
अब यो नेपालमा र दक्षिण एसिया चाहिँ कस्तो खालको समाज हो भन्दाखेरि चाहिँ जो चाहिँ पुरुषको नै पुरुष प्रधान भनेर भनौँ न होइन, प्राथमिकता चाहिँ पुरुषलाई दिन्छ।
Pradhan.
त्यही कारणले गर्दा घरमा पनि विशेष गरी प्राथमिकता चाहिँ घरको बुवालाई दिन्छ होइन।
And you'll see this in the East, in Korea, in Nepal, in Japan, the father figure is the macho image.
अब खास भन्ने हो भनेदेखि घरको सबभन्दा अब अगुवा भनेर भनौँ न है, प्रधान को हो, घरको मुखिया को हो भन्दाखेरि पनि बुवालाई नै त हो।
Yeah.
अनि यो नेपालमा मात्र होइन, कोरिया जापानहरूतिर पनि यो सबै ठाउँहरूमा घरको बुवालाई नै त्यसरी विशेषता दिइन्छ।
And in the Western societies, there is a onslaught of feminism or female manipulated societies.
अब यदि यताको के भन्छ पूर्वी देशहरूमा चाहिँ पुरुष प्रधान, पुरुषलाई मान्यता भन्ने कुराहरू छ भने अब फेरि पश्चिमी मुलुकका देशहरूमा चाहिँ अब त्यो ती देशहरू चाहिँ नारी प्रधान हुँदै गए है, नारी प्रधान हुँदै गए। अब त्यहाँ यतातिर चाहिँ छोरा मान्छेको अलिकति दबाव छोरी मान्छेहरूलाई हो भने त्यता चाहिँ अब फेरि छोरी मान्छेहरूको दबाव छोरा मान्छेहरूलाई, ठ्याक्कै उल्टो चाहिँ त्यता छ।
So I want to address the father wound. What is it?
र अब हामी चाहिँ यो भेगमा बस्ने भएको कारणले गर्दा यो पिताबाट पाइने चोटहरू चाहिँ के होला, हामी त्यो विषयमा अलिकति कुरा गरौँ।
All our mothers and fathers are never God. They cannot be God.
Number 1 हामीले याद राख्नु पर्यो, हाम्रो आमा र बुवाहरू देवी देवताहरू होइनन्। हाम्रो आमा र बुवा ईश्वर कहिले हुन सक्दैन, उनीहरू परमेश्वर कहिले हुन सक्दैन।
Even if you think you have a perfect father and a perfect mother, you don't have it because they have sin in their life.
यदि
They're born with original sin that Adam gave inherited, where we inherited from Adam.
है अब अरूहरूको हेर्ने त मेरो त बाउ धेरै राम्रो, मेरो त आमा धेरै राम्रो होइन, एकदमै के भन्छ उदाहरणीय है भनेर तपाईँले भन्नुभए तापनि तपाईँले आफ्नो आमा र बुबालाई सिद्ध सम्झे तापनि कुनै पनि आमा बुवा सिद्ध हुँदैन। किनभने आदम र हब्बाको पापको कारणले गर्दा मान्छे जन्मजातै पापी हो। अनि उहाँहरू पनि जत्तिकै असल आमा बुवा भए तापनि उहाँहरू पतितै हो, उहाँहरू पापमै जन्मिनु भएको हो, पापी नै हो होइन।
Okay, so no matter how much a wonderful father you have or a bad father you have, you still have a father wound that only the Heavenly Father's love can completely change.
अब चाहे तपाईँको बुवा एकदमै खराब किन नहोस्, तपाईँको बुवा खराब भएको कारणले गर्दा तपाईँको जीवनमा धेरै चोटहरू तपाईँले पाएको हुनसक्छ, अथवा तपाईँको बुवा त राम्रै हो, सधैँ नै हो है, तरै पनि के हुन्छ भने मान्छेको जीवनमा यो पिताबाट पाइने चोट, त्यो खालीपना, त्यो रित्तोपना चाहिँ हुन्छै हुन्छ, जसलाई चाहिँ केवल हाम्रो स्वर्गीय बुबाले मात्र भर्नु सक्नुहुन्छ, स्वर्गीय बुवाले मात्रै जाति पार्नु सक्नुहुन्छ। तपाईँको बुवा अब खराब भए त झन् चोटै चोट भइहाल्यो, तर एकदमै असलै भए तापनि कतिपय यस्ता कुराहरू चाहिँ हुन्छ नै तपाईँको जीवनमा, जसको लागि तपाईँलाई परमेश्वर पिताबाटको चङ्गाई र छुवाई चाहिएको नै हुन्छ।
Now let me share with you about my experience that as I'm sharing, you will also start thinking about your father. Yeah.
अब म मेरो आफ्नै गवाई बताउँछु।
तर मैले बताउँदै गर्दाखेरि तपाईँको आफ्नै अनुभवलाई, तपाईँको आफ्नै गवाईलाई पनि विचार गर्नुहोस् है त।
Okay. My mother had three husbands.
मेरो आमाको चाहिँ 3जना श्रीमानहरू हो।
Okay, so I had three fathers.
भनेपछि मेरो 3जना बुवाहरू हो।
My first father, Roy Ainsley Williams,
अनि मेरो पहिलो बुबा रोय एन्सली विलियम्स हो उहाँको नाम।
My prayer when I was small was every day, even though I was a nominal Christian,
अब मेरो पहिलो बुवा जसको कुरा गरौँ है, म सानै हुँदाखेरि त अब हुनु त नामधारी विश्वासी मात्रै हो, म नाममा मात्रै क्रिस्चियन, तरै पनि मेरो प्रार्थना चाहिँ मेरो बुवाको लागि चाहिँ हरेक दिन यस्तो हुन्थ्यो,
okay, God, may my father not drink alcohol today. May he be sober today, one day.
अनि मेरो चाहिँ इच्छा र बडो प्रार्थना के थियो भने कमसेकम एक दिन भए पनि मेरो बुवालाई नमातिएको देख्न पाऊँ।
But my brother and myself, we never saw him sober for one full day.
है। तर मेरो भाइले मैले मेरो बुवालाई एक दिन पुरै है, आज त दिनभरि मातिएन भनेको एक दिन पनि भएन भनेको अर्थ चाहिँ बिहान नमातेको भए पनि बेलुका मातिहाल्ने होइन। भनेपछि 24 घन्टा पनि हामीले कहिले पनि देख्न पाएन उहाँलाई सधैँ भएको, रक्सी नखाएको चाहिँ देख्नै पाएन।
But when he was sober for a few hours during that day,
तर के हुन्थ्यो भने मातिनुभन्दा अगाडि है, रक्सी खानुभन्दा अगाडि चाहे त्यो 1 घन्टा होस् या 2 घन्टा होस् होइन, दिनमा नमातिएको बेलामा चाहिँ
he used to fly kites with me.
मसँग बाहिर चङ्गा उडाउनुहुन्थ्यो।
We built a scrapbook together,
अनि हामीले चाहिँ त्यति बेला त्यो स्क्रैप बुक बनाइन्थ्यो, भनेको अर्थ डायरी जस्तो होइन, त्यो डायरीमा विभिन्न विभिन्न कुराहरू टाँसेर होइन, अनि त्यो गर्थ्यौँ म र मेरो बुवाले।
paste different things. And then he and me used to go for long walks to have a cup of tea together.
अनि हामी दुईजना एकदम हिँड्नलाई जान्थ्यौँ, त्यहाँदेखि गएर एउटा पसलमा गएर सँगै बसेर चिया खान्थ्यौँ।
When I became a teenager, I could not believe he was not giving up alcohol. I was frustrated and I told my mom that.
अनि जब म टिनेजर भएँ होइन, किशोर अवस्थामा भएँ, म त विश्वासै गर्न सकिनँ कि मेरो बुवाले चाहिँ किन चाहिँ होला यसरी रक्सी चाहिँ छोड्नै नसकेको। अब रक्सी नखाएको बेलामा राम्रो बुवा है, तर अब फुल दिन त कहिले पनि नहुने, रक्सी खाएन आज भन्ने, कुनै न कुनै बेला दिउँसो त खाइ त हाल्ने होइन। अनि म चाहिँ छक्कै परेँ कि मेरो बुवा किन यस्तो होला, किन रक्सी ट्याक्कै छोड्न सकेन भनेर।
Okay, but he was all the time drinking, but it affected the finances of the home. Many times my mom had to ask her sister and borrow from here and take from there to make basic food appear on the table.
अब बाउले रक्सी खाएको कारणले गर्दाखेरि चाहिँ घरमा आर्थिक रूपमा त गाह्रो परिहाल्छ नि होइन। अब सब उसले भएको जति पैसा सबै रक्सीमै सकेपछि मेरो आमाले चाहिँ साधारण घरकै हिसाब है, घरकै त्यो खानपानको लागि भान्सामा चाहिने हर हिसाबको लागि पनि घरि मेरो बडी आमाबाट, अर्को बडी आमाबाट, यताउतिबाट त्यहाँदेखि पैसा माग्नु पर्यो, किनभने बाउले चाहिँ अब जति कमाउँछ अब कमाएको जति सबै खाएरै उडाउन थाल्यो।
So my wife, when it comes to finances, yeah, God will provide. He's my father.
अन्त फर मी, अब मेरो लागि चाहिँ के छ भनेदेखि रुपियाँ पैसाको कुरा गर्ने हो भने परमेश्वरले जुटाइहाल्छ नि भन्नु मेरो लागि सजिलो छ भन्नुको लागि होइन।
For you.
परमेश्वर जुटाउनेवाला परमेश्वर, उहाँले जुटाउनुहुन्छ भनिहाल्छु म।
But because of the way my father spent all the money, every day regarding finances, I'm like, oh God, help me, please. You know.
तर हेर्नुहोस् है, यो कुरो ध्यान दिएर सुन्नुहोस् है, उहाँको बुवा त्यसरी आर्थिक रूपमा गतिलो भएन, त्यही कारणले गर्दा मलाई परमेश्वरले पैसा जुटाउ, किन पैसा रुपियाँको क्षेत्रमा त मेरो घरमा त बाबै समस्या थियो नि त। अनि मलाई चाहिँ परमेश्वरले जुटाउँछ भन्ने कुरो चाहिँ एकदम गाह्रो। हरेक दिन म चाहिँ टेन्सनमा हुन्छु, ल है प्रभु जसरी भए पनि जुटाउनु पर्छ जुटाउनु पर्छ भनेर चाहिँ आर्थिक क्षेत्रमा मलाई परमेश्वरमा त्यसरी भरोसा गर्नु कति गाह्रो हुन्छ, हरेक दिन टेन्सनमा हुन्छ।
But when I forgave my father,
तर जब मैले मेरो बुवालाई यो व्यवहारको लागि मैले जब क्षमा दिएँ,
Every day I'm getting healed every day. I'm not 100% healed regarding trusting God as my Father who provides financially, but every day I'm getting healed.
तर हेर्नुहोस् है त,
Therapy, yeah.
मेरो लागि चाहिँ जब मैले परमेश्वरलाई क्षमा, परमेश्वरसँग मैले प्रार्थना गरेँ, मेरो बुवालाई जब मैले क्षमा दिएँ यो व्यवहारको लागि, मैले क्षमा दिइसकेपछि प्रभुले मलाई बिस्तारै थेरापी गर्न थाल्नुभयो, निको पार्न थाल्नुभयो। म पूर्ण रूपमा अहिले चङ्गाई भइसकेँ त भन्दिनँ, तर कमसेकम अहिले म होइन प्रभुले जुटाउनुहुन्छ नि, परमेश्वर त असल बुवा हो भनेर चाहिँ मैले अब विश्वास गर्नु थालेको छु। उहाँले मलाई बिस्तारै बिस्तारै यो कुरोबाट पूर्ण रूपमा उहाँले मलाई छुटकारा दिँदै हुनुहुन्छ।
And you remember, I would go on walks with my dad to have tea.
अब मैले तपाईँलाई भन्दै थिएँ नि होइन, मेरो बुवासँग चाहिँ हामी जान्थ्यौँ र कुनै एउटा पसलमा गएर चिया खान्थ्यौँ भनेर।
And when he used to go to the alcohol shop to have alcohol, I would have fried fish.
अब पछि चाहिँ रक्सी खान थालेपछि रक्सी खाँदाखेरि पनि मलाई रक्सी दोकानमा पनि लगेरै जानुहुन्थ्यो। उहाँ चाहिँ गएर रक्सी खानुहुन्थ्यो अनि what did you अनि म चाहिँ त्यहाँनिर गएर भुटेको माछा खान्थेँ होइन।
Fried fish.
उहाँ रक्सी खानु जाने, मलाई पनि लगेरै जाने, म चाहिँ माछा खाने, उहाँ रक्सी खाने।
So till now, my favorite food is beef number 1, fish number 2.
अन्त अब सानैबाट त्यसरी बुवाले मलाई बानी दिएको कारणले गर्दा अहिलेसम्म मनपर्ने पनि नम्बर वानमा त बिफ हो होइन, तर अहिले त्यहाँदेखि नम्बर टूमा चाहिँ माछै पर्छ, किनभने रक्सी दोकानमा लाँदै उहाँले मलाई बानी पार्नुभयो।
But then as I forgave my father,
तर जब मैले मेरो बुवालाई, ध्यान दिएर सुन्नुहोस् है पछाडि बहिनीहरू पनि ल, जब मैले मेरो बुवालाई यो व्यवहारको लागि मैले जब क्षमा दिएँ,
then because my father and me, we built a scrapbook together, we did fishing together, we flied kites together, we went for walks together,
अनि अब मेरो बुवा सध्य हुँदाखेरि चाहिँ मसँग बाहिर चङ्गा उडाउनु जानुहुने, मलाई माछा मार्नु लानुहुने होइन। अनि त्यो बुकमा हामीले कहाँ कहाँबाट के के खोजेर लिएर टाँस्थ्यौँ होइन, अनि त्यो गर्ने, अनि उहाँसँग मलाई कहाँ कहाँ वकमा जानु मनपर्ने होइन, उहाँले लानुहुन्थ्यो।
and go for walks together.
त्यो सब गरेको कारणले गर्दा
I developed a personality that was very friendly to everybody.
अनि त्यो कारणले गर्दाखेरि पनि होला मेरो व्यक्तित्व चाहिँ सबैजनासँग मिलनसार है, एकदमै फ्रेन्डली, एकदम मिलनसार म बन्न पुगेँ।
I can make hundreds of friends in one day and she'll make 2 friends in 20 years.
अनि अब मलाई दुईटा साथी बनाउनु 20 वर्ष लाग्छ, त्यही दुईटा मात्रै हो, तर एक दिनमै उहाँले 100 भन्दा बेसी साथी बनाउन सक्नुहुन्छ।
Why? Because that's what I inherited from my father, even though he was alcoholic.
हेर्नुहोस् है त, मेरो बुवा एकदमै जड्या भए तापनि तर उहाँले मलाई त्यो असल समयमा गरेको असल कुरोहरूको कारणले गर्दा त्यो मेरो लागि मैले पाएको उत्तराधिकार भयो। उहाँले मलाई छोडेर गइराख्नु भएको एउटा बानी भयो।
So I like to have quality time.
अनि उहाँले मलाई जसरी एक्लै लाँदै समय बिताउने यताउति गर्नुहुन्थ्यो, मलाई पनि मानिसहरूसँग एकदमै गुणस्तरीय समय बिताउन मनपर्छ।
I have father and son's day out.
अनि म पनि मेरो छोराहरूलाई लिएर बाहिर जान्छु, फादर सन डे आउट भनौँ न होइन।
Father and daughter's day out.
अनि बाउ र छोराको मात्रै समय भनेर हामी कतिचोटि जान्छौँ, बाउ र आमा मात्रै भनेर जान्छौँ, बाउ र आमा होइन, बाउ र छोरी।
And then we both, sorry, and then we go for our dates twice a week.
अनि हामी दुईजना मात्रै पनि डेटिङमा जान्छौँ, उहाँ र छोरा मात्रै पनि जानुहुन्छ, उहाँ र छोरी मात्रै पनि जानुहुन्छ।
And I
त्यसरी एक एकजनासँग विशेष समय बिताउन मलाई मनपर्छ।
have 12 pastors and leaders in Nepal that I'm very close to. I spend one-on-one time with them.
अनि नेपालमा 12 जना जस्तो पास्टरहरू हुनुहुन्छ जससँग मलाई एक एक्लै उहाँहरूसँग समय बिताउन मनपर्छ। त्यो चाहिँ मेरो बुवाले दिएको बानी नै भयो नि त होइन, एक्लैसँग समय बिताउने।
So the first step of you getting healing from your father wound is to forgive them.
Number 1, तपाईँको बुवाबाट पनि तपाईँले चोट पाउनु नै भएको छ। तपाईँ चङ्गाई पाउन चाहनुहुन्छ, सबभन्दा पहिला तपाईँले तपाईँको बुवालाई तपाईँलाई जे गर्नुभयो या जे गर्नु भएन त्यसको लागि तपाईँले नम्बर 1 चाहिँ क्षमा दिनु नै पर्छ।
Okay? Then God will give you some inheritance from your father that you will be shocked you have. Yeah?
अनि तपाईँलाई अहिलेसम्म यो लाग्न सक्छ कि मेरो बुवाबाट त मैले चोट मात्रै पाएँ, नराम्रै कुरा मात्रै पाएँ भनेर, तर होइन। तपाईँले तपाईँको बुवालाई क्षमा दिइसक्नु भएपछि तपाईँले यो पनि देख्न सक्नुहुन्छ कि होइन, मैले चोट मात्र होइन, मेरो बुवाबाट यो असल कुरो है, यो असल बानी या यो असल गुण चाहिँ मैले उत्तराधिकारको रूपमा, सम्पत्तिको रूपमा मैले पाएको रहेछु भनेर तपाईँले देख्न सक्नुहुन्छ। तर सर्वप्रथम चाहिँ तपाईँले बुवालाई क्षमा दियाइबाट त्यो सुरुवात हुन्छ।
So my first father was a drunken father. My second father was a violent father.
अब एउटा बुवा चाहिँ, पहिलो बुवा चाहिँ एकदम जडिया भयो, मात्तिने। अर्को बुवा मेरो एकदमै हिंसात्मक बुवा हुनुहुन्थ्यो।
One father wants to destroy himself by alcohol. The second father wants to destroy his wife and his children by violence.
अब एउटा बुवा थियो जसले रक्सीले आफैलाई खत्तम पार्न खोज्यो। अब अर्को बुवा थियो फेरि एकदमै हिंसात्मक है, त्यही कारणले गर्दा हातपात गर्ने, हिंसात्मक गर्ने र घरमा श्रीमती र बुढीहरूलाई नाश गर्न खोज्ने होइन।
Okay? So my second father, he used to be a bodybuilder. He used to go to gym all his life.
अब मेरो दोस्रो बुवा चाहिँ बडी बिल्डरै थियो है। उहाँको चाहिँ एकदम मनपर्ने भनेको नै जिममा जाने, बडी बनाउने होइन।
All his life he went to the gym.
अनि जिममा उहाँ जिन्दगीभरै उहाँ जिम जानुभयो, बडी बनाउनु भयो, उहाँ चाहिँ बडी बिल्डरै थियो।
His body looked just like Salman Khan's body, yeah?
अनि
Like Hrithik Roshan's body.
तपाईँले ऋतिक रोशनको, सलमान खानको तपाईँले बडी देख्नुभयो भने मेरो बुवाको त्यस्तै थियो, किनभने उहाँलाई जहिले पनि जिम जान मन लाग्ने र बडी बनाउनु मनपर्ने।
So I had a hatred towards men who had muscles.
अब तर उसको व्यवहारको कारणले गर्दा मलाई चाहिँ के भयो भने, सुन्नुहोस् है, बुवाबाट जस्तो चोट पायो हामी त्यस्तै है हाम्रो हेर्ने दृष्टिकोण, उसको कारणले गर्दाखेरि मलाई मसल भएको छोरा मान्छेहरू मन पर्नै छोड्यो।
Okay, so till the age of 50 plus, I had gone to the gym only about 2 or 3 weeks in my whole life.
अब 50 वर्ष नागिसकेपछि पनि मैले गन्दाखेरि जिमभित्र पसेको म 2-3 हप्तालाई मात्रै थिएँ है त। मलाई मनै नपर्ने, किनभने बुवाको त्यो व्यवहार देखेको कारणले गर्दा मसल भएको मान्छेहरू नै मन नपर्ने।
In school, I was known as a horse playing football.
अनि स्कुलमा चाहिँ मलाई घोडै भन्थ्यो, के फुटबल खेल्दाखेरि होइन, घोडा जस्तो भएको कारणले गर्दा घोडै भन्थ्यो मलाई।
Running I like to do.
अनि मलाई कुद्नु चाहिँ मनपर्ने, मलाई हकी खेल्न पनि मन लाग्ने, Basketball volleyball खेल्न मन लाग्ने।
Hockey I like to play. Basketball, volleyball. All games that involve running, I love to do.
अनि जुन जुन खेलहरूमा कुद्नु पर्थ्यो मलाई एकदमै मनपर्ने।
But gym, I would never go in.
तर जिम चाहिँ अब त्यो बाउलाई झलझल्ती सम्झेको, मलाई जिमभित्र पस्नै मन नलाग्ने।
Okay. Then came my wife.
अनि त्यस पछाडि अब फेरि म आएँ उहाँको जीवनमा, म भनेको जिम जानै पर्ने मान्छे फेरि।
She loves to go to the gym. And she started encouraging me.
अनि मैले उहाँलाई तपाईँ पनि जानुपर्छ भनेर उत्साह दिन थालेँ।
So one gym in Ekantakuna, I went there for one whole year, regular.
अनि एकान्त कुनाको एउटा जिममा म 1 वर्ष गएँ।
And then near my house, Mahalakshmi Sthan, I went one more year in another gym. अनि महालक्ष्मी स्थान छेउमा पनि अर्को जिममा 1 वर्ष जति म गएँ। And then my wife asked, why are you not going back to this gym?
अनि मैले उहाँलाई सोधेँ, अब त फेरि जानु छोड्नु भएछ, तपाईँ किन नगएको भनेर सोधेको।
So she said, so I told her, please pray for me.
मेरो लागि प्लिज प्रार्थना गरिदिनु भन्नुभयो उहाँले।
Because I always see muscles as evil, as violent against women and children.
अब मेरो आफ्नै अनुभवको कारणले गर्दा चाहिँ के भयो, के हुने भने छोरा मान्छेहरू यस्तो मसल हुने बित्तिकै यो चाहिँ घरको दिदीबहिनीलाई पेल्ने मान्छेहरू भन्ने जस्तो लाग्ने के, घर आफ्नै बुढीलाई आफ्नै छोराछोरीलाई दबाउने मान्छेहरू भनेर चाहिँ त्यो मसल देख्ने बित्तिकै मलाई मन नपर्ने, किनभने त्यही कुरो सम्झेर नै।
See, I have a family pack over here.
उहाँको चाहिँ फ्यामिली प्याक छ अरे,
But I promised my wife I'll make a six-pack. Yeah.
तर उहाँले मलाई 6 प्याक्स बनाइ छाड्छु भन्नुभएको छ।
I promised her I'll put on muscles. Just muscles for her.
म है तिम्रै लागि भए पनि म मसल चाहिँ बनाउँछु भन्नुभएको छ उहाँले।
So I'm trying to first walk 10,000 steps every day.
अब अहिले चाहिँ पहिला चाहिँ दिनमा 10,000 स्टेप, 10,000 कदम चाहिँ चल्छु, हिँड्छु म भनेर त्यहाँबाट सुरु गर्दैछु।
And two days ago, I showed my son and my wife, look at my phone. It shows 14,000 steps today.
14,000। अनि उहाँले हामीलाई देखाउँदै हुनुहुन्थ्यो, आज त म 10,000 होइन 14,000 स्टेप हिँडेछु भनेर उहाँले देखाउँदै हुनुहुन्थ्यो।
So I'm getting there, yeah?
भनेपछि म पछाडिएको त होइन, होइन।
This is not complete healing. Every day I need to experience Jehovah Rapha, my healer.
यो क्षेत्रमा है मैले पाएको यो चोट मानसिकतामै चोट हो नि त नि, होइन? त्यही कारणले गर्दाखेरि परमेश्वरलाई यहोवा राफा चङ्गाई गर्दा परमेश्वरको रूपमा मैले अनुभव गर्दैछु। हरेक दिन मैले अब छुटकाराको महसुस मैले गर्दैछु।
Now, my father, his name is Roy Ainsley Williams, and he married my mom, and I got his name.
अब अघि मैले जुन बुवाको कुरा गर्दै थिएँ, उहाँ मात्तिनु हुने भन्ने कुरो होइन, उहाँको थर चाहिँ विलियम्स हो। उहाँले मेरो आमालाई विवाह गर्नुभयो अनि मैले पनि उहाँकै थर मैले अप्नाएको हो विलियम्स भनेर।
Okay, but my biological father,
तर मेरो खास बुवाको कुरा गर्ने हो भने, मलाई जन्म दिने बुवाको कुरा गर्ने हो भने चाहिँ उहाँ चाहिँ ब्रिटिस नै हो।
he's a Britisher. He made my mom pregnant and ran away.
मेरो आमालाई गर्भवती बनाइकन भाग्नु भएको उहाँ चाहिँ।
Okay, so I realized now the meaning of a husband and father is not being a sperm donor.
हेर्नुहोस् है त, वीर्य मात्रै दिने व्यक्ति चाहिँ बुवा कहिले हुन सक्दैन है। त्यो त वीर्य दान गर्ने व्यक्ति हो, ऊ बुवा कसरी हुन सक्छ होइन? मेरो पनि त बुवाकै वीर्य दिने व्यक्ति त अर्कै व्यक्ति हो, तर मेरो बुवा ऊ कहाँ बन्यो त नि होइन? मेरो बुवा नै बनेन नि ऊ।
The real father provides, protects, and prepares his children for the world.
याद राख्नुहोस्, जुन बुवाले तपाईँको लागि जुटाइदिनुहुन्छ, तपाईँलाई सुरक्षा दिनुहुन्छ, संसारको लागि तयार गर्नुहुन्छ नि, तपाईँको रियल बुवा उही हो वास्तवमा।
Okay?
यो तिनवटा कुरा गर्न नसक्ने बुवा चाहिँ बुवा होइन, उसले त वीर्य मात्रै दिएको हो।
Provides,
जुटाउनेवाला,
protects,
सुरक्षा दिनेवाला,
and prepares you for the world.
तिन है, PPP रहेछ है त इङ्ग्लिसमा त, प्रोभाइड, प्रोटेक्ट र प्रिपेयर है। तपाईँलाई जुटाउनेवाला, तपाईँलाई सुरक्षा दिनेवाला र संसारको लागि तपाईँलाई तयार गर्नेवाला व्यक्ति चाहिँ तपाईँको रियल बुवा हो।
Because my father ran away,
मेरो बुवा चाहिँ त्यसरी भागेको कारणले गर्दा
for me, every time I had to do something, I procrastinated, I ran away.
त्यसको नराम्रो असर चाहिँ के भयो भने, कुनै कुरो गर्नुपर्छ है भनेर जिम्मेवारीको कुरा सम्झेपछि चाहिँ भोलि गरौँला, भोलि गरौँला, भोलि गरौँला भनेर जिम्मेवारीबाट भाग्ने त्यो चाहिँ नराम्रो बानी चाहिँ त्यो बुवाबाट आयो मेरो जीवनमा।
Okay, translate, but don't translate the numbers, okay?
Yeah.
Chuck Swindoll has this story about a clock, a wall clock that had a nervous breakdown. Chuck Swindoll.
Chuck Swindoll भन्ने व्यक्तिले चाहिँ एउटा घडी जसको चाहिँ मानसिकता नै ढिला भएको थियो अरे होइन, अनि त्यसको विषयमा कुरा गर्नुभएको छ।
How did he get a nervous breakdown?
This clock.
Yeah.
Okay, सुन्नुहोस् है, घडीको मानसिकता बिग्रेको कुरा गरिँदैछ है त। घडीको चाहिँ मानसिकता कसरी बिग्रिन सक्छ नि अब फेरि होइन?
2 ticks to the second, 2 ticks to the second, as any good self-respecting clock should tick. A self-respecting clock should keep ticking.
अब एक सेकेन्डमा 2 clicks.
Just say, just don't go with the numbers.
Can you
Don't go with the numbers. I told you, a self-respecting clock thinks of ticking every day.
Okay, कुनै पनि एउटा घडीले जसले आफूलाई पनि इज्जत गर्छ, आफूलाई पनि सम्मान गर्छ, उसको काम भनेको एक सेकेन्डमा एकचोटि टक्कै अगाडि बढ्नु त हो के भन्नुहोस् त।
2 ticks per second. 2 ticks, say 2 ticks, 2 ticks
अनि दुईचोटि ट्याक ट्याक गर्ने अब सेकेन्डमा,
per second means 120 ticks per minute.
अब एक मिनटमा चाहिँ 120 चोटि टिकटिक गर्नु पर्यो अरे।
That's 7,200 ticks per hour.
एक घन्टामा त 7,000,
200. Just say 7,200. Don't go.
7,200।
Okay. 1,72,800 ticks per day.
दिनमा चाहिँ 1 लाख चाहन्छन् जति उहाँले नम्बर भन्नुभयो त्यतिचोटि टिकटिक गर्नुपर्ने रे।
Okay. 12 lakhs 9,600 ticks per week. For 52 weeks.
52 हप्तामा चाहिँ,
Just say 52 weeks. Just say in English. Otherwise you're going to take all the day over here.
Okay,
Yeah, 52 weeks. Say 52 weeks.
52 हप्तामा चाहिँ
Yeah, 12,000, 12 lakhs plus.
12 लाखचोटि भन्दा बेसी टिकटिक गर्नुपर्ने रे।
Okay, for 52 weeks, 62 lakhs.
Okay, अब
Plus. For 52 weeks, say 52 weeks,
एक हप्तामा 12 lakh हो भने 52 हप्तामा चाहिँ
62 lakhs plus per week, per 52 weeks.
62 lakh चोटि भन्दा टिकटिक गर्नुपर्ने अरे।
So when he's thinking, so many ticks I have to do.
सुन्नुहोस् है, एक सेकेन्डमा ट्याक्कै एकचोटि मात्रै बज्नुपर्ने होइन घडी, तर एक मिनटमा म यति पटक, एक घन्टामा म यति पटक, दिनमा म यति पटक, हप्तामा म यति पटक, महिनामा म यति पटक, 6 महिनामा म यति पटक भनेर उसले गन्दा गन्दाखेरि चाहिँ के भएछ, एकदमै बढी सोचाइ बढी भएर चाहिँ मानसिकता नै ढिला भएर है त यो घडीको चाहिँ।
So he got depressed and he was lying in the bed, not ticking anymore.
त्यही कारणले गर्दाखेरि चाहिँ सोचेर नै म कतिचोटि चाहिँ बज्नुपर्छ टिक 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 भनेर चाहिँ सोच्दैखेरि थाकेर चाहिँ उसले अब म बज्नै छोड्नु पर्यो भनेर चाहिँ बेडमा सुत्नु गयो अरे घडी चाहिँ।
And his friend said, "What happened to you?"
अनि उसको साथी, घडीको साथीले चाहिँ के भन्यो, किन तिमी त बेडमा पो सुतिरहेछ त भन्दा, अनि उसलाई चाहिँ मनोचिकित्सकको कार्यालयमा अफिसमा लगेछ।
So he took him to a psychiatrist.
मेरो साथी यो घडीलाई के भयो भयो खालि सुत्न मात्रै खोज्छ, उसलाई तपाईँले सहायता गर्नु पर्यो भनेर मनोचिकित्सक कहाँ चाहिँ लग्यो अरे।
So the psychiatrist asked him,
अनि त्यहाँनिर गएर त्यो डाक्टरले चाहिँ, त्यो मनोचिकित्सकले चाहिँ उसलाई सोध्यो अरे के भयो भनेर।
"What happened?" So he rattled off all these big millions of numbers.
अनि यसो उसले चाहिँ भनेछ, ए म त यति घन्टामा यतिचोटि, यति हप्तामा यति, म त हिसाब गर्दै गयो भने त म त कतिचोटि टिक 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 गर्दै बजिराख्नु पर्दो रहेछ। सोचेर सोचेर पनि उसको दिमाग चाहिँ थाकेको रहेछ, म चाहिँ कतिपटक टिक टिक गर्नुपर्छ भनेर।
The psychiatrist asked him,
अनि त्यस पछाडि त्यो डाक्टरले चाहिँ, त्यो मनोचिकित्सकले चाहिँ सोध्यो अरे,
"Can you tick one tick at a time?"
एक पटकमा एकचोटि त टिक्कै अगाडि बढ्नु सक्नुहुन्छ होला नि त है भनेर सोध्यो अरे।
He says, "Yeah, I can do that."
अनि घडीले भन्यो अरे, अँ एक पटकमा एकचोटि त म बज्नु सकिहाल्छु नि।
So you don't think about the day, don't think about the hour, don't think about the week, don't think about the month, don't think about the year. Just tick one tick at a time.
यो घडीलाई चाहिँ डाक्टरले के सल्लाह दिएछ, हप्तामा कति पटक, महिनामा कति पटक, वर्षमा कति पटक भनेर टाउको नदुखाउनुहोस्, एकचोटिमा एकचोटि त टिक गर्नुपर्छ नि भन्ने सोचेर चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ उसलाई शान्त बनाएर घडीलाई चाहिँ सल्लाह त्यो दियो अरे।
Okay? So what happened to the clock? He got healed.
त्यहाँदेखि त त्यो घडी त के भएछ, जाति भएछ। अघि त मानसिक दबाव परेर होइन चाहिँ ऊ चाहिँ एकदम थकित भएर सुतेको थियो नि त होइन, निको भएको थिएन, अब त ऊ त जाति भयो अरे।
My wife asked me, "So much of money you raise every month, how do you do it?"
अनि मैले उहाँलाई भनेर भन्छु, सेवकाईको लागि, हाम्रो खाँचोहरूको लागि महिनामै यति धेरै खर्च चाहिँ तपाईँले उठाउनुपर्छ, तपाईँले त्यो सबै तपाईँले कसरी गर्नुहुन्छ भनेर म उहाँलाई सोध्छु।
Yesterday, there was a team.
अनि हिजो एउटा टिम, एउटा झुन्ड आएको थियो, त्यो लिडरले मलाई यसरी सोध्दै हुनुहुन्थ्यो,
The leader asked me, "How do you do all these things all over Nepal and Asia?"
अनि नेपालमा एसियामा यति धेरै काम सेवकाई प्रोजेक्टहरू भनेर भन्नुहुन्छ, यो सबै चाहिँ तपाईँले कसरी भ्याउनुहुन्छ, कसरी गर्नुहुन्छ?
Jesus said, "Give us this day our daily bread."
तर येशूले चाहिँ हामीलाई भन्नुभयो, हामीलाई कहिलेको भोजन दिनु भन्नुभयो नि त, आजको है, आजको भोजन दिनुहोस् भन्नुभयो।
Not weekly bread, not monthly bread.
हप्ताभरि पुग्ने रासिनको कुरा गरेको छैन, महिनाभरि पुग्ने रासिनको कुरा गरेको छैन। येशूले पनि त्यो प्रार्थनामा हामीलाई हाम्रो दैनिक भोजन आज चाहिने चाहिँ दिनुहोस् भन्ने प्रार्थना गर्न सिकाउनु भयो।
So every day Jehovah Rapha is healing me of procrastination by doing everything as it's supposed to be done immediately.
अनि परमेश्वरले मलाई अब बिस्तारै बिस्तारै है, आज भोलि होइन, लामो ठुलो नसोचौँ, तर बिस्तारै बिस्तारै गर्दै परमेश्वरले मलाई यो भोलि गर्छु भोलि गर्छु भोलि गर्छु भन्ने जो बानी बस्यो नि त मेरो होइन, त्योबाट पनि मलाई परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ।
My mother, she told me, "Brian, the way to start something is to begin."
मेरो आमा चाहिँ, मेरो आमाले यसो भन्नुभयो, मेरो आमाले चाहिँ मलाई यसो भन्नुहुन्थ्यो, ब्रायन केही कुरो सुरु गर्न चाहन्छौ भनेदेखि त थालनी त गर्नु पर्यो नि त, जस्ट थालनी मात्रै गऱ्यो भने त भइहाल्यो नि त, काम त त्यहाँ त अगाडि बढ्छ नि।
I'll go next week to the gym. I'll exercise tomorrow.
तर भोलि गरौँला अर्को हप्ता गरौँला भन्नुभन्दा बरु सुरु चाहिँ गर्ने।
Yeah. And so that's how I don't get burnt out. I'm getting healed every day by God, my doctor.
अनि अब परमेश्वर चाहिँ मेरो डाक्टर हुनुहुन्छ, उहाँले मलाई हरेक दिन निको पार्दै हुनुहुन्छ। योहरू चाहिँ चोटहरू, यो बानीहरू त्यतिकै आएको होइन, चोटहरू जो मैले मेरो बुवाहरूबाट पाएँ होइन, तर परमेश्वरले मलाई बिस्तारै निको पार्दै हुनुहुन्छ।
There's a lady, her name is Ruth Carter Stapleton.
यो अहिले उहाँले भन्नुभएको नामको एकजना स्त्री हुनुहुन्थ्यो।
She wrote a book called The Gift of Inner Healing.
उहाँले चाहिँ भित्री चङ्गाईको वरदानको विषयमा एउटा किताब लेख्नु भएको थियो।
She is the sister of former American President Jimmy Carter.
Jimmy Carter भन्ने चाहिँ पहिलाको अमेरिकाको भूपू राष्ट्रपति हो, अनि उहाँको दिदी रहेछ।
Okay? When she grew up,
उहाँ जब हुर्कँदै हुनुहुन्थ्यो,
her parents said, You are amazing.
आमा बुवाले चाहिँ तिमी कस्तो राम्रो भन्ने शब्दहरू भन्थे अरे
Everything she did was amazing.
है। उसले जे गरे पनि आमा र बाउले साह्रै मन पराउने है, तिमी साह्रै दामी काम गर्छौ छोरी, तिमीले साह्रै राम्रो गर्छौ।
She grew up with all her gifts released in her life.
अनि आमा बुवाबाट त्यो उत्साह पाएको कारणले गर्दा उसको जीवनमा भएको दान वरदानहरू चाहिँ एकदम बाहिर खिलखिलाएर आयो नि त होइन, किनभने उसले यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु, आमा र बाउको साथ र उत्साह छँदैछ भन्ने भयो।
But when she got married,
तर जब उहाँको विवाह भयो, विवाह भएपछि चाहिँ उहाँ एकदम निराश हुनुभयो अरे।
she was depressed. Why?
किन?
Because her parents made her the center of the universe. She can do anything, she can be anyone, she can go anywhere. She has all the... So she thought the world revolves around Ruth Carter Stapleton.
सुन्नुहोस् है, उत्साह मात्रै दिने, माया मात्रै गर्ने होइन, बुवा र आमा भयो। अब त्यसले राम्रो त राम्रै भयो, उसले म जे पनि गर्न सक्छु, जहाँ पनि जान्न सक्छु, मेरो उसलाई आँटको कमी छैन, उत्साहको कमी छैन। तर विवाह भएपछि चाहिँ ऊ निराश भयो। किन भन्दाखेरि चाहिँ पहिला चाहिँ उसलाई के लागेको थियो, म चाहिँ बिचको घाम जस्तै र दुनियाँ मेरो वरिपरि घुम्छ भन्ने जस्तै भएको थियो नि त। सबभन्दा मुख्य केन्द्र भाग चाहिँ मै हो, सबैजना मेरो वरिपरि नै घुम्छ भन्ने। तर अब बिहा गरेपछि मात्र उसलाई थाहा भयो, ए दुनियाँ त मेरो वरिपरि घुम्दैन रहेछ।
Okay? So some people are like that.
कोही कोही मान्छेहरू त्यस्तै हुन्छ, Hitler जस्तै है।
Like Hitler. Too much self-esteem.
हिटलरको पनि त अब आफूप्रतिको के भन्छ विश्वास चाहिँ कति ठुलो होला।
So I can do anything.
अनि उसको पनि के थियो, म जे पनि गर्न सक्छु है, म जसलाई पनि ढालिदिन सक्छु, म जे पनि गर्न सक्छु भनेर उसको आत्मविश्वास चाहिँ अलिकति बढी भयो।
Maybe you had that kind of father and mother.
Maybe अब हुनसक्छ तपाईँको आमा बुवाले तपाईँलाई यस्तै परवरिस दिएको पनि हुनसक्छ, जसले आमा बुवाले तपाईँलाई यस्तो फिल गरायो कि दुनियाँको राजा चाहिँ त्यही तँ मात्रै होस् भन्ने जस्तो फिल गराएको पनि हुनसक्छ।
Maybe you had that kind of father and mother. If you ask all our children,
हाम्रो छोराछोरीलाई तपाईँहरूले सोध्नुभयो भने
God created the bum
परमेश्वरले नै यो चाक बनाउनु भएको हो।
to give pat pat.
परमेश्वरले चाक किन बनाउनु भएको हो? आमा र बाउले बजाउनको लागि दिनुभएको हो।
If you hit your child any other place, it's a child abuse.
सुन्नुहोस् है, बच्चाले गल्ती गरेको खण्डमा है अरू कुनै पनि भागमा बजाउनु मिल्दैन, अरू कुनै पनि हात ठाउँमा तपाईँले हान्नु मिल्दैन। त्यसलाई बच्चाहरूमाथि गरेको दुर्व्यवहार भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ। जहाँ पाइ त्यहीँ पिट्नु हुँदैन, जहाँ पाइ त्यहीँ हान्नु हुँदैन।
And also not in uncontrolled anger.
अनि अब फेरि चाकमा बजाउनु मिल्दो रहेछ भन्ने बित्तिकै फेरि तपाईँले यो पनि बुझ्नु पर्यो, तपाईँको रिसै नियन्त्रण भएको छैन, त्यो अनियन्त्रित रिसमा बच्चाको चाकमा बजाउनु पनि मिल्दैन।
The other day, Anugrah did some mischief.
अनि हिजो अस्ति अनुग्रहले एउटा केही गल्ती काम गरेको थियो, अनि
Mommy took her and put her on her lap
मैले उहाँलाई उसलाई काखमा राखेँ अनि मैले उसलाई दिएँ होइन, अनि ऊ रुयो एकछिन, तर त्यो गल्ती काम त फेरि गर्दैन नि त होइन।
and gave her pat pat. And she cried. But she didn't do that again. Okay? So there are many ways to do this.
सुन्नुहोस् है, आमा र बाउले अघि उहाँले भन्नुभएको बुझ्नुभयो, आमा र बाउले केटाकेटीलाई फेरि होइन उत्साह र प्रेम देखाउनुको लागि पुलपुलाएर मात्रै हुँदैन, लाडे बनाएर मात्रै हुँदैन, तिमी नै हो मेरो राजा, तिमी नै हो मेरो रानी, दुनियाँ तिम्रो वरिपरि घुम्छ भन्ने होइन। बच्चाहरूले गल्ती गर्दाखेरि हामीले अनुशासन पनि दिनुपर्छ। उहाँले भन्नु खोज्नु भएको चाहिँ अनुशासनको नाममा तपाईँको अनियन्त्रित रिसमा जता पाए त्यता हान्नु पनि मिल्दैन। तपाईँको रिस पहिला एउटा आमा या बाउ हो भनेदेखि रिस पहिला नियन्त्रित हुनु पर्यो है। अनि अर्को कुरो हान्ने ठाउँ पनि जान्नु पर्यो, अनि उहाँले पछि भन्नुहुन्छ होला हान्ने उमेर पनि जान्नु पर्यो है।
Okay?
कुन उमेरमा चाहिँ हाल्न मिल्छ, कुन उमेरमा हाल्न मिल्दैन।
Psalm 103, verse 13 and 14.
भजन 103को 14 र 15।
As a father pities his children, so the Lord pities those who fear him. For he knows our frame, he remembers that we are made of dust.
I'd like to read that. Psalm 103, है।
3, verse 13 and 14.
103, भजन सङ्ग्रह 103को 13 र 14मा के लेखेको छ भने, जसरी बुवाले आफ्नो छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ।
Okay, so Heavenly Father,
स्वर्गीय बुवा,
he pities us.
उहाँले हामीलाई टिठ्याउनुहुन्छ।
He has compassion on us.
टिठ्याउनु भनेको नै हृदय उहाँको दया र मायाले भरिएर आउँछ हाम्रो लागि।
He is merciful to us.
है, उहाँले हामीलाई दया देखाउनु खोज्नुहुन्छ, उहाँ दयालु हुनुहुन्छ।
He realizes we are human beings that are made of dust and weakness.
अनि उहाँले भन्नुहुन्छ कि यिनीहरू मान्छे त हो, होइन, मान्छे हो, मान्छेले गल्ती गरिहाल्छ नि, यिनीहरू धुलोबाट बनिएका मान्छेहरू त हो भनेर सम्झिनुहुन्छ।
He knows our frame that is made of godly nature but also sinful nature.
अनि उहाँलाई थाहा छ कि हामीमा ईश्वरीय एउटा प्रकृति र स्वभाव पनि छ, तर साथसाथमा हाम्रो पापी स्वभाव पनि छ भन्ने कुरो परमेश्वरलाई थाहा छ।
So we are to not call God my Father because immediately we'll think about our imperfect fathers.
याद राख्नुहोस् है, अघि उहाँले परमेश्वरलाई मेरो बुवा भन्ने बित्तिकै समस्या के हुन्छ भने तपाईँले तुरन्तै संसारमा तपाईँको जो बुवा थियो उहाँलाई सम्झिहाल्नुहुन्छ।
No,
र त्यही कारणले गर्दाखेरि होइन, त्यो नहुनकै लागि पनि परमेश्वरलाई हामीले याद राख्नुपर्छ, उहाँ हाम्रो परमेश्वर।
yeah.
तपाईँको मेरो बुवा भन्ने बित्तिकै तपाईँको घरको बुवा जोबाट तपाईँले के पाउनुभयो है, त्यो कुरोको सम्झना पनि नहोस्। त्यही कारणले गर्दा परमेश्वरलाई चाहिँ हामीले हे हाम्रा बुवा भनेर हामी बोलाउँछौँ।
No matter how good your earthly father was to you, he was never perfect.
याद राख्नुहोस्, संसारिक तपाईँको बुवा जत्तिकै असल भए तापनि उहाँ सिद्ध हुनुहुन्थेन, उहाँ हाम्रो स्वर्गीय बुवा जस्तो होइन।
So we need to look to our Heavenly Father, belongs to all of us, not mine, to remind us of our abuse and exploitation.
त्यही कारणले गर्दा तपाईँको आफ्नो बुवा सम्झिने बित्तिकै तपाईँको बुवाको बानी बेहोरा है हामी सम्झिहाल्छौँ नि। अन्त त्यो भएको कारणले गर्दा परमेश्वरलाई पनि तपाईँले मेरो बुवा भन्ने बित्तिकै तपाईँले तुरन्तै है यो चाहिँ मनैमा अटोमेटिकली तपाईँले घरको बुवासँग तुलना गरिहाल्नुहुन्छ। तर तपाईँले याद राख्नुहोस्, तपाईँको घरको बुवा जस्तो बुवा होइन उहाँ, उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँको प्रकृति र स्वभाव नै फरक छ।
Yeah, so everybody say, our Father.
सबैजनाले भन्नुहोस् त, हाम्रो बुवा भन्नुहोस् त।
That will bring healing.
यदि तपाईँले मेरो बुवा भनेर सम्झिनु भयो भनेदेखि त घरको तपाईँको मेरो बुवाबाट पाएको चोटहरू नै होइन राँको भएर आउँछ है, काँचो भएर आउँछ। तपाईँले हाम्रो बुवा भनेर परमेश्वरलाई सम्झिनुहोस्। तपाईँले त्यो गर्नुभयो भनेदेखि चाहिँ ए मेरो घरको बुवा जस्तो होइन, उहाँको चाहिँ प्रकृति र स्वभाव नै छुट्टै भएको बुवा हो भनेर तपाईँलाई सम्झिनु भयो भने निको हुन सहायता हुन्छ।
In English, our Father, two words.
अब इङ्ग्लिसमा our father, हाम्रो नेपालीमा पनि हाम्रो बुवा, दुईटै शब्द हो।
But in Hebrew, one word.
तर हिब्रूमा चाहिँ एउटा मात्रै शब्द।
So write down that Hebrew word.
हिब्रूमा चाहिँ हे हाम्रा बुवा, हाम्रा बुवा भनेर जो भनेको छ नि, त्यसको लागि हिब्रूमा चाहिँ के हो हाम्रो बुवा चाहिँ शब्द
A-V-I-N-U, Avinu.
लेख्नुहोस् त, अभिन्यु, AVINU, AVINU, अभिनु रहेछ है त।
So easy. You just say, Avinu.
अभिनु भनेको चाहिँ हाम्रो बुवा भनेको रहेछ है त।
Everybody say it together with me. Avinu.
सबैले भन्नुहोस् त, अभिनु, अभिनु,
Let's say all together, Avinu. Just say it in prayer, Avinu.
अभिनु,
Avinu, yeah? In one word, our Father.
एउटै शब्द है, कस्तो राम्रो। यो चाहिँ उहाँ हाम्रो सबैको बुवा भन्ने बुझिने शब्द रहेछ अभिनु भनेको चाहिँ।